प्रबुद्ध समूहको शनिबारबाट सुरु भएको पाँचौं बैठकमा पहिलो पटक भारतले आफ्नो धारणा राखेको छ। बैठकमा भारतीय पक्षले नेपाल भारत सीमा क्षेत्रमा अपराध नियन्त्रण गर्न, मानव तथा लागू औषधको अवैध ओसार पसार रोक्न दुई देशबीच रहेको 70वटा नाकामा सीमा नियमन गर्नुपर्ने विषयमा कार्यपत्र प्रस्तुत गरेको छ। त्यसबाहेक यसअघि उठान भएका सबै विषयहरूमा पुनः छलफल गरी निष्कर्षमा पुग्ने कोसिस जारी रहने इपीजीका नेपाली सदस्य राजन भट्टराईले बताए।
पाँचौं बैठकको एजेन्डा हामीले जुन बैठकहरू मतलब चाहिँ चलाउँदै आइरहेका छौँ, खास गरी नेपाल र भारतको समग्र पक्षमाथि अध्ययन गरेर त्यसका आधारमा सुझाव दिनलाई बनेको कमिटी हो यो। त्यसमा हामीले करिब 6-7 वटा विषयलाई हाम्रो छलफलका विषयहरू बनाएका छौँ। त्यसभित्र नेपाल भारत मैत्री तथा शान्ति सन्धि 1950 को, त्यसै गरी जलस्रोतको विषय, त्यसै गरी द्विपक्षीय व्यापारको विषय, त्यसै गरी पारवहनको विषय, त्यसै गरी सीमाको विषय, नेपाल र भारतका बीचको सीमाको बारेमा छलफल गर्ने र त्यसै गरी हामीले सामाजिक आर्थिक सम्बन्ध कस्तो हुनुपर्छ, सांस्कृतिक सम्बन्ध दुईटा देशका बीचमा अब कस्तो हुनुपर्छ भन्ने विषय, यी विषयहरू चाहिँ हाम्रा छलफलका विषयहरू बनेका छन् र तिनीहरूमाथि हाम्रो निरन्तर छलफल जारी छ।
यसअघि नेपालको तर्फबाट राखिएका एजेन्डा मात्र अवलोकन गर्दै आएका इपीजीको भारतीय पक्षले पहिलो पटक आफ्नो कुरा पनि राखेको छ। कतिपयले प्रभावकारी हुन नसक्ने भनेर आशंका गर्ने गरेको इपीजीका यसअघिका बैठकमा नेपालका कुरा मात्र सुन्ने गरिएको थियो। प्रबुद्ध समूह गठन भएपछि पहिलो बैठक विक्रम सम्वत 2073 को असार 20 र 21 गते काठमाडौँमा आयोजना भएको थियो। उक्त बैठकको उद्घाटन तत्कालीन परराष्ट्र मन्त्री कमल थापाले गरेका थिए। यो पहिलो बैठक भएकोले यस बैठकमा औपचारिक एजेन्डाहरूले प्रवेश पाएन, केवल वार्म अपमै बैठक सकिएको थियो। इपीजीको बैठक पालै पालो नेपाल र भारतमा गर्ने सहमति अनुसार दोस्रो बैठक गत असोज 18 र 19मा भारतको नयाँ दिल्लीमा बसेको थियो। उक्त बैठकमा नेपाली पक्षले आफ्नो धारणा राखेका थिए। विशेष गरी सधैँ विवादको विषय बन्ने सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको विषयमा कुरा उठाएका थिए। नेपालले सन्धिका धारा 2, 5, 6 र 7 समय सापेक्ष नरहेको भन्दै अध्यावधिक गर्नुपर्ने प्रस्ताव अघि सारेको थियो। साथै नेपाली समुदायले भारतमा भोगेका समस्याका बारेमा पनि उक्त बैठकमा नेपाली पक्षले आफ्नो कुरा राखेका थिए। प्रबुद्ध समूहको चैत 23 र 24मा काठमाडौँमा सम्पन्न तेस्रो बैठकमा पनि नेपाली पक्षले राखेकै प्रस्तावमाथि छलफल भएको थियो। उक्त बैठकमा नेपाली पक्षले नेपाल भारत शान्ति तथा मैत्री सन्धि, व्यापार तथा पारवन सन्धि एवं व्यापार घाटा र जलस्रोत सम्बन्धी सम्झौतामा आफ्नो कार्यपत्र प्रस्तुत गरेका थिए। साथै नेपाल भारत सीमामा हुने गरेका समस्याका बारेमा पनि उक्त बैठकमा कुरा उठाइएको थियो। त्यसपछि 2074 जेठ 15 र 16 गते भारतको देहरादुनमा सम्पन्न इपीजीको चौथो बैठकमा पनि नेपालले उठाएका विषयहरूमा छलफल केन्द्रित रहेको थियो। कतिपयले इपीजीको नेपाली प्रतिनिधि मण्डललाई भारतले पुरै स्वीकार नगरेको समेत विश्लेषण गर्छन्। लामो समय लगाएर गठन भएको इपीजी गठनको पहिलो सहमति भने सन् 2011मा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भारत भ्रमणको समयमा भएको थियो। त्यसबेला दुवै देशबीच रहेका असमान सन्धि, सम्झौता एवं सहमतिका सबै पक्षमा पुनरावलोकन गरी समसामयिक परिमार्जनका लागि दुवै देशका सरकारलाई सुझाव दिन दुवै देशका प्रबुद्ध वर्गको एउटा समूह इपीजी बनाउने सहमति भएको थियो। त्यसपछि सुशील कोइराला प्रधानमन्त्री हुँदा सन् 2014मा नेपाल भारत संयुक्त कमिसनले इपीजीको कार्यविधिलाई अन्तिम रूप दियो र अर्को प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा इपीजी गठन गर्ने औपचारिक सहमति बन्यो। यसरी तीनवटा सरकारको पालामा बल्ल अन्तिम रूप पाएको इपीजीमा नेपालको तर्फबाट पूर्व परराष्ट्र मन्त्री डाक्टर भेषबहादुर थापाको संयोजकत्वमा संविधानविद नीलाम्बर आचार्य, पूर्व अख्तियार प्रमुख सूर्यनाथ उपाध्याय र तत्कालीन एमाले सभासद राजन भट्टराई सदस्य रहेका छन्। भारतको तर्फबाट भारतीय जनता पार्टीका वरिष्ठ नेता भगत सिंह कोश्यारीको संयोजकत्वमा प्राध्यापक द्वय महेन्द्र पी लामा र बीसी उप्रेती र नेपालका लागि भारतका पूर्व राजदूत जयन्त प्रसाद सदस्य छन्। 2 वर्षको म्यान्डेट पाएको इपीजीले अब 3वटा बैठकपछि नेपाल तथा भारत दुवै सरकारलाई संयुक्त प्रतिवेदन बुझाउनेछ। क्यामेरा पर्सन सञ्जय नेउपानेको साथमा सरस्वती कर्माचार्य, काठमाडौँ।